हरिओम। दुई प्रकारको इच्छा हुन्छ, एउटा आफ्नो इच्छा, एउटा अस्तित्वको इच्छा, परमात्माको इच्छा। हामी आफ्नो इच्छा पूरा गर्न सबै प्रकारका कर्महरू गर्छौं, तर हामीलाई थाहा छैन हाम्रो इच्छा ठिक हो या होइन। हिजो गरेका निर्णयहरू ठिक भएनन्, आज गरेका निर्णयहरू पनि ठिक नहुन सक्छन्। किन त्यस्तो हुन्छ भने हामीलाई भविष्य थाहा छैन, भोलि के हुन्छ हामीलाई थाहा छैन, तर ईश्वरलाई थाहा छ। जसले धेरै जानेको छ उसको सहारा लिनु जरुरी छ। हामीले आफ्नो जीवनमा पनि अलिकति केही कुरा बुझ्यौं, जान्यौं अनि हामीलाई के लाग्छ भने म धेरै जान्ने भएँ, मलाई सबै कुरा थाहा छ र अरू मानिसलाई थाहा छैन, बुझ्या छैनन् भन्ने हामीलाई लाग्छ र अरूको कुरा मान्दैनौँ। केटाकेटी हुँदा बुवा आमाको कुरा मानिन्थ्यो, त्यतिखेर लाग्थ्यो हाम्रो बुवा आमालाई सबै कुरा थाहा छ। तर उमेर बढ्दै गयो अनि कस्तो लाग्न थाल्यो भने मलाई सबै कुरा थाहा छ, मेरो बुवा आमालाई के थाहा छ र? यिनीहरूलाई नयाँ दुनियाँको केही जानकारी नै छैन, अहिले संसार कति प्रगति गरिसक्यो, कहाँ गयो, यिनीहरूलाई केही थाहा छैन भन्ने लाग्छ र आफूभन्दा ठुला, आफूभन्दा जान्ने मानिसको कुरा हामी मान्दैनौँ। आफूभन्दा ठुलो मानिसले धेरै घटनाहरू देखेको छ, धेरै घटनाहरूलाई भोगेको मानिसलाई थाहा हुन्छ या कम घटना भोगेको बुझेको मानिसलाई थाहा हुन्छ। जसले धेरै घटना बुझ्यो, धेरै घटनालाई भोग्यो, उसलाई नै बढी अनुभव हुन्छ नि, उसैलाई जानकारी धेरै हुन्छ। हाम्रो अहंकारले भन्छ होइन, यिनीहरूलाई थाहा छैन, मलाई थाहा छ, म जान्ने छु। जानेको त छैन, जीवनलाई पुरै बुझेको छैन र पनि धेरै जान्ने हुँ भन्ने लाग्छ। यत्रो लामो समय कति घटना घटे होलान्, मैले कति पो उमेर बिताएको छु र अनि म भन्छु सबै कुरा म जान्दछु। यो अहमको खासै अर्थ छैन, तर पनि हामी यही गर्छौँ। र यो समयमा जुन इच्छाहरू उठ्छन्, यी इच्छाहरू पूरा गर्नलाई हामी जीवन खर्चिन्छौँ। सबै मेरा इच्छाहरू पूरा हुन्, किनभने मैले गरेका इच्छा ठिक छन् र जायज नाजायज सबै प्रकारका इच्छा पूरा गर्न हामी कर्म गर्छौँ। तर योभन्दा अलिकति अगाडि बढेर आफ्ना अग्रजहरू, आफूभन्दा बढी समयलाई भोगेका व्यक्तिहरूको राय, सल्लाह र ती व्यक्तिहरूको इच्छालाई कदर गर्यौं भने हाम्रो जीवन सहज हुन्छ, सरल हुन्छ। किनभने उनीहरूलाई घटना थाहा छ नि, के ठिक के बेठिक। मेरो आफ्नो बुवा आमालाई मेरो के गर्दा हित हुन्छ मलाई भन्दा बढी थाहा छ र मेरो बुवा आमा मेरा हितैषी हुन्। बुवा आमाले कहिल्यै पनि आफ्नो सन्तानको नराम्रो चाहँदैनन्, सन्तानको उन्नति नै चाहन्छन्, भलाइ नै चाहन्छन्। मेरो कसरी भलाइ हुन्छ मलाई भन्दा बढी उनीहरूलाई थाहा छ, किनभने मेरो उमेर पनि उनीहरूले भोगेर आइसकेका छन्। कस्तो उमेरमा कस्तो मनस्थिति हुन्छ सबै मनस्थिति थाहा छ। बच्चा हुँदाखेरिको मनस्थिति कस्तो हुन्छ, कस्ता इच्छाहरू हुन्छन्, युवा हुँदाखेरिको मनको स्थिति कस्तो हुन्छ, युवा हुँदा कस्ता कस्ता इच्छाहरू हुन्छन् र प्रौढ हुँदाखेरि कस्ता इच्छाहरू हुन्छन्, मेरो बुवा आमालाई भलिभाँति थाहा छ। किन थाहा छ भने त्यो सबै घटना भोगेर आइसके, मैले भोगेको छैन। म भर्खर त्यो उमेरमा प्रवेश गरेको छु, मलाई जानकारी छैन। यो उमेरमा आउने इच्छाहरूले मलाई बिगार्न सक्छन्, तर मेरो बुवा आमाको अनुभव छ। उनीहरूलाई बिगारेका या सपारेका घटनाहरू उनीहरूलाई थाहा छ। कस्ता इच्छाहरूले राम्रो गर्छन्, कस्ता इच्छाहरूले नराम्रो गर्छ, कस्ता इच्छा उचित हुन्, कस्ता कस्ता इच्छाहरू अनुचित हुन्, मेरो बुवा आमालाई भलिभाँति थाहा छ। किन थाहा छ भने भोगेर आए र उनीहरूको सल्लाह अति नै महत्त्वपूर्ण हुन्छ। अब उनीहरूको इच्छा पूरा गर्दाखेरि मलाई फाइदा हुन्छ, किनभने मलाई कुभलो हुने, मेरो नराम्रो हुने इच्छाहरू त पूरा उहाँहरूले गर्दै गर्नुहुन्न, किनभने सन्तान सबैभन्दा प्यारो हुन्छ। आफ्ना सन्तानको कुभलो चाहँदैन कसैले पनि।
त्यसैले आफूभन्दा ठूला व्यक्तिहरूको इच्छा, आफ्नो शुभचिन्तकहरूको इच्छा पूरा गर्नु जीवन सहजताको लागि अपरिहार्य छ। यदि आफ्नो जीवनलाई सहज र सरल बनाउने हो भने अनुभव प्राप्त व्यक्तिहरूको सल्लाह इच्छालाई कदर गर्नु उपयुक्त हुन्छ। त्योभन्दा पनि माथि कोही छ। जसरी हाम्रा आमा बुवाको हामी सन्तान हौं र हाम्रो आमा बुवाले कहिल्यै हाम्रो अहित गर्दैनन्, हाम्रो हितमा मात्रै उनीहरूका इच्छा आकांक्षाहरू चलेका हुन्छन्। त्यसै गरी हाम्रो सर्जक, हाम्रो जन्मदाता, जसले पुरै यो सृष्टि ब्रह्माण्डको रचना गर्यो, जसले वनस्पति, सर्व प्राणी सबै कुराहरूको सृष्टि गर्यो, त्यो जन्मदाता, त्यो सृष्टिकर्ता, त्यो परम पिता, परम माता, उसलाई थाहा छ हाम्रो के गर्दा हित हुन्छ, के गर्दा अहित हुन्छ। उसलाई भोलिको कुरा थाहा छ। उसले युग युग बिताइसकेका छ। त्यो शक्तिले कति युग बितायो थाहै छैन। ऊ अनन्त अनन्त युगको ज्ञाता छ। यस्ता अनन्त अनन्त जन्महरू जन्माइसकेको छ र हुर्काइसकेको छ। के गर्दा हित हुन्छ, के गर्दा अहित हुन्छ, उसलाई जानकारी छ। उसको इच्छा पूर्ति गर्नु, उसको इच्छामा हिँड्नु सर्व कल्याणकारी हुन्छ। योभन्दा ठूलो कल्याण अरू केहीमा हुँदैन। हाम्रा जीवनमा घट्ने घटनाहरू, कति घटनाहरू हामीलाई असहज लाग्छ, यस्तो घटना नघट्दिया भए हुन्थ्यो भन्ने हामीलाई लाग्छ। यस्ता नराम्रा घटना किन आए होलान्, मैले मात्रै किन दुःख भोग्नु पर्यो भनेर हामी गुनासो गर्छौं। त्यो दुःख भोग्नु जरुरी थियो, त्यो दुःख आउनु जरुरी थियो। त्यो दुःखले नयाँ बाटो देखाउने वाला थियो। नयाँ बाटो देखाउनको लागि हाम्रो जीवनमा ती दुःख घटाइएका हुन्। त्यो परमात्माको हाम्रो शुभको लागि प्रकट भएको इच्छा हो। हामीले बुझेनौं, हामीले दुःखलाई हटाउन खोज्यौं, प्रतिकूल परिस्थितिलाई हटाउन खोज्यौं। हटाउन जरुरी छैन, प्रतिकूल परिस्थितिलाई भोग्नु जरुरी छ। किनभने उसले हाम्रो जीवनको विकासको लागि प्रतिकूल स्थिति सिर्जना गरिदिएको छ। यदि प्रतिकूल परिस्थिति सिर्जना नगरिदिएको भए हाम्रो जीवन विकसित हुँदैन थियो। चुनौतीहरू नभइदिया भए हामी अगाडि बढ्दैन थियौं, नयाँ बाटो खोज्दैन थियौं। त्यसैले नयाँ बाटो खोजोस्, नयाँ बाटो हिँडोस् भनेर बाटो देखाउनको लागि यी घटनाहरू घटाइएका छन्। यो परमात्माको इच्छा हो। हाम्रा जीवनमा जति पनि अनुकूल प्रतिकूल घटनाहरू घट्छन्, यो ईश्वरको इच्छा हो। उसको डिजाइन अनुसार भएको छ, सब उसको योजना हो। परमात्माको इच्छालाई बुझौं। हामी आफ्नो इच्छामा मात्रै हिँड्छौँ, आफ्नो इच्छालाई मात्रै बुझ्छौँ। हामीभन्दा माथि हाम्रा बुवा आमा छन्, हाम्रा अग्रजहरू छन्, गुरुजनहरू छन्, उनीहरूको इच्छालाई बुझ्दैनौँ। त्योभन्दा माथि परमात्मा छ। हाम्रा जीवनमा विभिन्न प्रकारका घटना घट्छन्, यी घटना किन घटेका होलान्, यतातिर हाम्रो दृष्टि छैन। हामी उसको इच्छालाई बुझ्दैनौँ, त्यसैले हाम्रो जीवनमा समस्या छ। यदि हामीभन्दा माथिका, हामीभन्दा जान्ने तत्त्व, हामीभन्दा धेरै समयलाई भोगेका तत्त्वहरूको इच्छालाई हामीले बुझ्यौँ भने हाम्रो जीवन सहज हुन्छ, सरल हुन्छ, सुखदायी हुन्छ, आनन्दित हुन्छ। परमात्मा सर्वव्यापी छ, सर्वज्ञाता छ, उसलाई सब कुरा थाहा छ। बाटो बिराएको मानिसलाई कसरी बाटो देखाउनु पर्छ उसलाई थाहा छ। त्यसैले यी बाटो देखाउनको लागि कहिले फकाएर, कहिले गाली गरेर, कहिले सुख दिएर, कहिले दुःख दिएर उसले दिशा निर्देश गर्छ। जसरी हाम्रा माता पिताले हामीलाई गलत काम गर्यौं भने कहिले गाली गरेर, कहिले फकाएर, सम्झाएर, सम्झेन भने थप्पड लगाएर हामीलाई दिशा निर्देश गर्नुहुन्छ, त्यसै गरी परमात्माले पनि दिशा निर्देश गर्नुहुन्छ। उसको थप्पड हान्ने तरिका फरक छ, हाम्रो बुवा आमाको तरिका फरक छ, हाम्रो बुवा आमाको सम्झाउने तरिका फरक छ, परमात्माको सम्झाउने तरिका फरक छ। परमात्माले घटना घटाएर सम्झाउँछ, बाटो देखाउनलाई प्रतिकूल घटना निर्माण गरेर, प्रतिकूल परिस्थिति निर्माण गरेर हामीलाई सम्झाउँछ र बाटो देखाउँछ। बुझौँ, सम्झौँ, यो सत्य हो। हाम्रा जीवनमा आउने नराम्रा घटनाहरू वास्तवमा शुभ छन्, ती घटना राम्रा हुन्। प्रत्येक घटनाले हामीलाई केही न केही नयाँ कुरा सिकाएको हुन्छ, नयाँ बाटो देखाएको हुन्छ। सजग बनेर हेरौँ, जीवनमा घट्ने कुनै पनि घटना हाम्रो हित विपरीत हुँदै हुँदैन। सबै घटना हाम्रो हितमा हुन्छ, किनभने आफ्नो बाबुआमाले आफ्नो सन्तानको अहित कहिल्यै गर्दैन। हामी ईश्वरका सन्तान हौँ, ईश्वर हाम्रो बाबुआमा हो। त्यसकारण ईश्वरले हाम्रो अहितमा कुनै घटना घटाउँदै घटाउँदैन, यो सत्य हो। तर हामीलाई अहितमा हो कि जस्तो लाग्छ। गलत काम गर्दाखेरि आफ्नो बुवा आमाले थप्पड लगाउनु भयो भने हाम्रो अहितमा हो भन्ने लाग्छ। किन मलाई पिटेको भनेर झगडा गर्न पनि जान्छौँ होला, रिसाउँछौँ होला आफ्नो बुवा आमासँग। तर बुवा आमाको यो पिटाइमा कति करुणा हुन्छ। सुमार्गमा लागोस् र सदा सदा सुखी रहोस् भन्ने भाव यो थप्पडमा लुकेको हुन्छ। त्यसै गरी ईश्वरले घटाउने घटनामा पनि त्यही प्रेम लुकेको हुन्छ, त्यही करुणा लुकेको हुन्छ। त्यसैले कुनै पनि प्रकारका प्रतिकूल घटनाहरू जीवनमा घटे भने परमात्मालाई धन्यवाद देऊ। हे भगवान, मलाई नयाँ बाटो देखाउन खोज्यौ, ठिक छ, मैले बाटो बिराएँ होला, धेरै धेरै कृपा छ तपाईँको कि मलाई फेरि सुमार्गतिर लैजाने दिशा देखाउनु भयो। त्यसैले प्रत्येक प्रतिकूल घटनालाई स्वागत गरौँ। जीवनलाई समृद्ध गर्नको लागि, जीवनलाई सुखी बनाउनको लागि सबै चाहिन्छ। सबै चिज भए भने मात्रै हामी समृद्ध हुन सक्छौँ, सबल हुन सक्छौँ र जीवन आनन्दित हुन्छ। त्यसैले हाम्रो सुखको लागि, हाम्रो आनन्दको लागि यी घटनाहरू घटेका हुन्छन्। त्यसैले हे परमात्मा, मेरो इच्छा होइन, तिम्रो इच्छा पूरा होस्। मेरो इच्छामा अज्ञानता छ, मेरो इच्छा ठिक हो कि बेठिक हो मलाई थाहा छैन। त्यसैले हे मेरा माता पिता, मेरो भलाइको लागि मेरो इच्छा होइन, मेरा माता पिताको इच्छा पूरा होस्। र हे ईश्वर, मेरो भलाइको लागि मेरो इच्छा होइन, तिम्रो इच्छा पूरा होस्। हामी सबैलाई पनि आफ्ना अग्रजहरूको इच्छा पूरा गर्ने अवसर मिलोस्। हामीलाई पनि आफ्नो होइन परमात्माको इच्छा पूरा होस् भन्ने भाव हृदयमा जागृत होस्। यो मंगल भावको साथमा हरि ओम।